अब विषयवस्तुतर्फ लागौँ गुरुवर। सबैभन्दा पहिले यो पर्व समय सुधार किन गर्न आवश्यक छ, कृपया यसमा।
मुख्य कुरा के भन्नुहोला भने आजभन्दा गणितज्ञहरूले गणना गरेर आजभन्दा करिब 3500 वर्ष चान्चुन अगाडिको वेदाङ्ग ज्योतिषकालमा के हुन्थ्यो भने अहिलेको हाम्रो ज्योतिषीय दृष्टिकोणले जसलाई हामी सावन दिन भन्छौँ, बिहान सूर्योदयदेखि भोलि सूर्योदयसम्म एउटै तिथि हुन्थ्यो, 60 घडीको टाइम। अहिले हामी पुस महिनामा हाम्रो अधिक मास पर्दैन, तर त्यो गणना पद्धति अनुसार चाहिँ आषाढ र पुसमा मात्रै अधिक मास पर्थ्यो। त्यसको अंश हाम्रा लिच्छवीकालका अहिलेसम्म करिब 250 अभिलेख पाइएका छन्। त्यसमध्ये धेरै अभिलेखमा जहाँ चाहिँ अधिक मासको उल्लेख भएको छ, त्यसमा पनि के पुसमा छ के आषाढमा छ। आषाढमा त अहिले हाम्रो गणना पद्धतिले र आजभन्दा करिब 1500 वर्ष अगाडि वराहमिहिरले चाहिँ सुधार गरेर, जस्तो अहिले भनौँ न, अस्ति आज हामी 5 गतेमा छौँ, साउने सङ्क्रान्ति र चाहिँ माघ सङ्क्रान्ति मान्छौँ। त्यो मानेको भनेको कुरा के हो भने साउन सङ्क्रान्तिदेखि दिन घट्दै जाने, रात बढ्दै जाने, माघ 1 गतेदेखि चाहिँ दिन चाहिँ बढ्दै जाने, रात घट्दै जाने, त्यो स्थिति त अहिले हुँदैन। अहिले आषाढ 6-7 गतेदेखि मसिनो कालले हामीले हेर्दै जाँदा 14-15मा त प्रत्यक्षै देखिन्छ, मसिनोसँग केही पला होला गर्दै गरेर रात बढ्दै जाने, दिन घट्दै जाने हुन्छ। त्यसले दक्षिणायन प्रारम्भ र उत्तरायण प्रारम्भ जुन 14 दिन 24 दिन चान्चुनको अन्तर परेको छ, त्यो अन्तर बढ्दै जाँदा हुन्छ भनेर पर्व समय सुधार भन्ने अभियान चाहिँ थालिएको हो। किनभने ज्योतिष भनेको हाम्रा शास्त्रहरू भनौँ न, अब बाउ पनि संस्कृत विद्या जस्तो व्याकरण अथवा साहित्य, मीमांसा, न्याय, अरू यी शास्त्रहरूमा तोकिएका श्रद्धा गरेर पढ्ने कुरा हो। अब ज्योतिष र आयुर्वेद भनेको त हाम्रो संस्कृत विधाकै विद्या हुन्। प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ। ज्योतिष शास्त्र त यदि बाउ र म बसेर अहिले ग्रहण लाग्छ भनेर गणना गऱ्यौँ, ग्रहण लागेन भने त त्यो काम भएन, होइन? जस्तो चाहिँ पौष शुक्ल एकादशीमा मेरो मुमा स्वर्गीय भएको 2011 सालमा, ऊ चाहिँ लक्ष्मी पूजाको दिन 2059 मेरो बुवा स्वर्गीय भएको हो। हामीले चाहिँ के भने श्राद्ध गर्ने भनेको श्रद्धाले, यसमा त श्रद्धा भने त्यही कुरा मिलाउनको लागि पर्व समय सुधारको परिकल्पना गरेर काम अघि बढेको हो। तर के छ भन्नु होला भने एउटा त मान्छेले परिवर्तन त्यति, जस्तो अहिले हामी भरेङबाट आयौँ, केही लागेन भने म जस्तै बुढो मान्छे पनि तला तला चढ्दै आएर यो झ्यालबाट आउन सक्थ्यो होला, बाउ त पक्का आउनु सक्नुहुन्थ्यो, होइन? पहाड पर्वततिर अलिक पनि गरेको होला, नआउने भने जस्तै। र यसको लागि पनि दुनियाँलाई बुझाउनु पर्ने, जस्तो म साथीभाइहरूलाई भन्छु, तदनुकूल 2-4 वर्ष निस्किया छ तदनुकूल पञ्चाङ्गहरू, त्यस्ता पञ्चाङ्गहरू चाहिँ निकाल्दै जाने, त्यसका आधारभूत ग्रन्थहरू निकाल्दै जाने। जस्तो मेरो आदरणीय पिताजी प्राध्यापक नयनराज पन्त विक्रम सम्वत 2070मा जन्मनु भएको, उहाँले बनारसमा पढ्दा ज्योतिष केही, उहाँको ज्योतिषको चाहिँ सुधाकर द्विवेदीका पुत्र पद्माकर द्विवेदी, गेनालाल चौधरी हो। ज्योतिष केही अङ्ग्रेजी अलि बढी चाहिँ उहाँले चाहिँ यो उसको चाहिँ बाबुदेव शास्त्रीका छोरासँग उहाँले पढ्नुभयो। अब आफ्ना गुरुका पनि बाबु, उहाँले एक नाससँग पञ्चाङ्गहरू चाहिँ चलाइरहनु भएको छ, उहाँको पद्धतिले चलिरहेको छ। र त्यो पनि त सबै भारतका सबैले मानेका त छैनन्। र विद्वत ग्राह्य बनाउन, लोकग्राह्य बनाउन पनि के भने मुढे बलले अथवा राजकीय आज्ञाले होइन, त्यस्तोमा चाहिँ नि चलाउन खोज्दाकोमा पनि विशेष अलिक कमी अनुभव मलाई भइरहेको छ। म साथीहरूलाई भन्छु, हामीले त्यस्ता पञ्चाङ्गहरू चलाउँदै जानु सक्नु पर्यो, व्यवहारमा त्यसलाई ल्याउँदै जानु पर्यो। र वास्तवमा चाहिँ ढिलो चाँडो परिवर्तन चाहिँ नगरी नहुने कुरै हो, किनभने यो त प्रत्यक्ष हो नि त। शास्त्र पनि विविध हुन्छन्। जस्तो हिजो स्ट्रेप्टोमाइसिनहरू आदि आउनुभन्दा अगाडि कसैलाई क्षयरोग भयो भने के भन्थ्यो भने 1000 सूर्य हेर्ने भनेको मिनिमम 3 वर्ष जति बाँच्ने हो। तर अहिले क्षयरोग त के पनि होइन अहिलेकोले, किन त्यो वैज्ञानिक कुरा हो नि, आस्थाको कुरा एउटा हो, त्यो चाहिँ परिवर्तन गर्दै जानुपर्छ। तर परिवर्तनका वाहकहरूले, परिवर्तनमा लागेका बाबु हामी सबैले जे कुरालाई पनि मुढे बलले तैँले मान्नै पर्छ, तैँले गर्नै पर्छ भन्दा पनि लोक ग्राह्य कुराहरू पनि जुन कोटीमा जानुपर्ने हो त्यो चाहिँ कमी भएको मैले देखेको छु।
गुरुवर, यसमा अब यो पर्व समय सुधार गर्ने कुरा नेपाल र भारतसँग जोडिएको विषय हो। नेपालले मात्रै गरेर हुँदैन, भारतले मात्रै गरेर पनि हुँदैन। विभिन्न पर्वहरू चाहिँ नि सँगसँगै मनाउँछौँ हामी। जस्तै पशुपतिनाथकै उदाहरण दिँदा शिवरात्रि मनाउँछौँ हामीले, एक महिना अगाडि मनायौँ भने भारतका पाहुनाहरू आउँदा कसरी हामीले व्यवहार गर्न सक्छौँ, यावत कुराहरू रहेका छन्। यसमा चाहिँ कसरी समन्वय गरेर अगाडि हामी बढ्न सकिएला?
होइन, समन्वय
हजुर।
गर्न सक्यो भने वास्तवमा त के भने हाम्रो शास्त्र र नेपालको वैशिष्ट्यै भने जस्तो एक्सट्रिम होइन के, जस्तो हामीहरू ब्राह्मण परिवारमा जन्मिया। विक्रम सम्वत 2023मा मेरो हजुरआमा जसले हामीलाई हुर्काउनु भयो, आमा त 5 वर्षमा गइहाल्नुभयो, हजुरआमा हाम्रो घरमा गोलभेडा पनि भित्रिन्थेन। त्यो अवस्थामा पनि अजिमा भनेको बौद्ध देवता, त्यहाँलाई अरू सबै कुरा चाहिँ घरबाट दिएर पठाइन्थ्यो, त्यसमा हाँसको फुल पनि पठाउनु पर्ने रहेछ। अब गोलभेडा पनि नभित्रिने ब्राह्मण परिवारमा हाँसको फुल त भित्रिने कुरा भएन, बाहिरबाट किनेर पठाइन्थ्यो। त्यो समन्वय तर के भने भारतीयले गरेनन्, यदि आफूसँग सबै कुराको त्यो बाना पुगेको छ भने पुगाउने प्रयत्न अझ बढी गर्नुपर्छ भने। अब किनभने कति कुरामा वास्तवमा त के भन्नु होला भने म के पक्षमा छैन भने यहाँ अहिले बाबुले पनि याद गर्नुभयो होला, यहाँ धेरै विद्वानहरू आफूलाई के गर्छन् भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भित्र भयो भने नेपालको, त्योभन्दा बाहिर भयो भने नेपालको होइन भन्ने खालको धारणा, त्यो मूर्ख धारणा। एउटा पढ्न नपुगेको, एउटा पढेर पनि जस्तो हाम्रो अदिति बोधा चरण प्रचारण, ए बाबु तिमी पहिले राम्ररी पढ, त्यसपछि बुझ, त्यसपछि तदनुकूल आचरण गर र अन्त्यमा प्रचार गर। अब अहिले म के देख्छु भने हरेक क्षेत्रमा, यो क्षेत्रमा मात्रै मानि तीन खुट्टा सकेसम्म भाँचिएको छ, प्रचार बढी छ के, प्रचारले मात्रै प्रचार गर्नुपर्छ, प्रचारले मात्रै काम नहुने त होइन भनेको हुनाले त्यो कुरा गौण हो। उनीहरूले मान्दे सुनमा सुन, बाबुले भनेको एकदम सठिक हो। हामी एक महिना अगाडि चाहिँ यहाँ चाहिँ शिवरात्रि, किनभने त्यो त आस्थाको कुरा, तर लिड गर्न सक्छ के, तर के हुनु पर्यो भने यी कुरामा बलजफ्ती भन्दा पनि सबैको धारणामा त्यस सम्बन्धी पुस्तकहरू जति अहिले भइरहेको छ ती बारम्बार पञ्चाङ्गहरू निस्किएर पनि मान्छेले बुझ्दै गएका छन्, बुझ्दै गएर बुझेका मान्छेहरूले त मानेर गयो होला नि त, होइन? त्यसैले त्यस सम्बन्धी साहित्य, त्यस सम्बन्धी लिटरेचर, किनभने भएको कुरा छ। जस्तो अब बाबुले प्यान्ट लाउनु भएको छ कि छैन थाहा छैन मलाई, लाउनु भएको छ, बहिरासँग प्यान्ट लगाएको छैन, तर प्यान्ट लाउनु नलाउनु त कुनै ठुलो कुरा होइन, तर मैले अहिले आएर प्यान्ट लगाएँ भने अर्को मान्छेलाई आश्चर्य लाग्छ, मलाई पनि कता कता अप्ठ्यारो भने जस्तै जे परिवर्तनलाई पनि टेक्स टाइम, र त्यसमा चाहिँ नयाँ कुरा उठाउने गर्ने मान्छेहरूले चाहिँ अहिले गरेको भन्दा पनि बढी परिश्रम गर्नुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा छ।
हजुर।
किनभने जस्तो उदाहरणकै रूपमा अब अहिले म यसो हेर्छु पुस्तकहरू, त्यो कोटीका पुस्तकहरू लेख्न सक्ने मेरो योग्यता छैन, तर ती पुस्तकहरूमा अधिकांश पुस्तकमा म दोष पाउँछु। त्यसको अर्थ त्यति राम्रो लेख्ने मान्छेले अलिकति, मेरो आदरणीय पिताजीले भन्नुहुन्थ्यो कि यहाँ चाहिँ नि अब तपाईँ नाम पनि सुन्नुभयो होला, पिपुल्स क्याम्पसको क्याम्पस चिफ पनि भन्नुभयो, हाम्रो मङ्गलदास प्रधान हामीभन्दा नि अग्रज हो, उहाँ चाहिँ राम्रो हुनुभयो। उहाँले चाहिँ ज्योतिष पढ्दाखेरि त्यहाँ चाहिँ आधुनिक गणित पनि राखियो। राख्दाखेरि बुवाले पढाउने हुनुभयो। पढाउँदा बुवालाई अङ्ग्रेजी त राम्रो आउँथ्यो, तर म उहाँको भन्दा त्यस बेला अहिले आउला मङ्गलदासजीलाई अङ्ग्रेजी आउँथेन अरे त्यस बेलामा पढ्ने विद्यार्थी बेलामा, अहिले आउला। अब बुवालाई पनि सहिलो नै हुने हो हिन्दीको किताब, उहाँलाई पनि हया लगाइदिएपछि त हिन्दी भइहाल्यो। हिन्दीको किताबमा गरेर ल्याउँदाखेरि 10वटा हिसाब गर्यो भने त्रिकोणमितिहरू, चापे त्रिकोणमितिहरू इत्यादि पढाउँदा ओर्दा 8-9वटाको चाहिँ मिल्दैन नि, आफूले नजाने बिग्रिया हो कि। पछि बुवाले हल र नाइटको अल्जेब्रा, लोनीको रेखागणित इत्यादि यहीँ छ, बुवाका सङ्ग्रहका केही पुराना किताब छन्, त्यो किताब ल्याएर चाहिँ अनि के गर्नु पऱ्यो भने मङ्गलदासजीले त्यो बाँचेर बुवालाई सुनाउने, त्यो इङ्ग्लिसको, बुवाले नेपालीमा त्यसको अनुवाद बाँच्ने, उहाँको अक्षर राम्रो थियो, उहाँले लेख्ने। त्यसपछि हिसाब एउटा पनि फरक भएन भनेपछि त ती पाश्चात्यहरू त्यसै ठुला भए होइनन् कि परिश्रम गरेर। त्यसले हरेक कुरालाई चाहिँ हामीले चाहिँ प्रचार चाहिन्छ, तर प्रचारभन्दा बढा चाहिँ अदिति बोल हाम्रा ऋषिमुनिले गर्न सकेको पनि त्यही हो। ऐकान्निकोपि न बभूव भनेर बालखिल्य मन्त्रमा एक ठाउँमा पनि नबिगार्ने, त्यहाँ चाहिँ नि 12 ठाउँमा बिग्रिँदा पनि त्यो मन्त्रमा दोष नहुनेमा गङ्गाधर शास्त्रीको बयान गर्दाखेरि त्यो पद्धति चाहिँ हाम्रो देशमा विद्याका क्षेत्रमा, राजनैतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा त्यो न्यून गरिरहेको छ। यसमा यो कुरा चाहिँ अझ बढी हामीले बढाउनु पर्छ जस्तो लाग्छ मलाई।
अब अर्को कुरा गरौँ, यहाँहरूलाई पर्व समय सुधारका अभियन्ताहरूलाई एउटा आरोप पनि छ, पर्व समय सुधार गर्नु भनेको चाहिँ नि हाम्रो सभ्यता, संस्कार, पर्वहरू माथि गरिएको हमला हो, हाम्रो अपनत्वलाई चाहिँ नि समाप्त पार्न खोजिएको, यिनीहरू क्रिस्चियनका एजेन्ट हुन् भन्छन्। यसमा हजुरको थोरै प्रतिक्रिया।
त्यो चाहिँ मलाई के लाग्छ भने सबभन्दा कुरा ठुलो कुरा त मान्छेले नबुझिएको।
हजुर हजुर।
एउटा मैले भने बुझाउने मान्छेले पनि त्यसरी अब त्यो त भनौँ न, जुन कुनै कुरा बाबुले जति सहिलोसँग बुझ्न सक्नु होला, मैले बुझ्न नसकुला नि, तर मलाई बुझाउन त त्यही किसिम सरलले बुझाउन सक्नु पर्यो। एउटा परिवर्तन कुरा सबैलाई काम्य हुँदैन। अर्को हाम्रो नेपाल, म विशेष गरेर आजै बिहान पनि मैले बिहान त्यो एउटा काम एक ठाउँमा मान्छे भेट्न जानुभन्दा अगाडि मेरो चाहिँ नि अखबार चाहिँ नि पढ्ने बानी छ कि आज मैले थोरै शनिबार एप्रिलमा कम पनि आउँछ, त्यहाँ पनि जानु थियो बाबुले भनेर अलिक कमै अखबार किनेको। आज पनि मैले 50 रुपियाँको अखबार किनेँ, थोरै किनेकोमा हिजो अस्ति 65-70। एउटा चाहिँ चन्द्रलाल झा भन्ने चाहिँ ठुलो पत्रकार हुनुहुन्थ्यो, उहाँको नेपाल टाइम्स भन्ने पत्रिका थियो, काङ्ग्रेसप्रति प्रतिबद्ध भन्ने पञ्चायत व्यवस्थामा धेरै पटक चाहिँ त्यो बन्द पनि हुन्थ्यो। उहाँले के लेख्नु भएको छ भने नेपाली मान्छेले अर्काको तारिफ चाहिँ नि सुन्न सक्दैन अरे, तर अब बाबुको अगाडि मेरो निन्दा गर्न त अर्कोले सकेन, अनि मैले पनि नपत्याउने किसिमको 10-12 शब्दमा दिनेश गुरु यस्तो उस्तो भनेर तारिफ गरिदियो, तर साउकुती गरेर बाबुले पनि नपत्याउने मैले पनि नपत्याउने गरेर ओहो दिनेश गुरु त यस्तो हुनुहुँदो रहेछ भन्ने है। यो काममा पनि किनभने यसको लागि त ती अरू लागेका मानिसहरूले पनि नयाँ दृष्टिकोणले सोच्न पर्ने हो, नयाँ दृष्टिकोणले पढ्न पर्ने हो, होइन? यताबाट पनि जति मसिनोसँग गर्नुपर्ने गर्दै जानुपर्ने कुरामा न्यूनता भएको, जस्तो पहिले भन्दा मान्छे जब त्यो पञ्चाङ्गहरू निकालिदियो मान्छेले ए कि त यस्तो रहेछ, यो त छाया नाप्दियो, छायाको कुरा आयो होइन, असार 1 गतेको र होइन, यो त अब 6-7 गतेको कुरा त प्रत्यक्ष छ। यदि हामीले सुधार गर्दै जाँदैनौँ भने यो त झन् बढ्दै जान्छ नि त, विसङ्गति त बढ्दै जान्छ नि। अब यो आक्षेप लाउने चाहिँ एउटा पद्धति के छ भने हरेकलाई, जस्तो राजनीतिमै भन्नुहोस् न तपाईँको, हिजो प्रचण्ड बाबु र केपी बाबुको चाहिँ हुँदाखेरि यस देउवा बाबु यो प्रतिगमनको भन्नुहुन्थ्यो, अब दुईटाको पनि प्रतिगमन भने जस्तै यस्तै कुरा हो। त्यसमा हो त्यसो आइदिएको भएको भए त पर्व अर्को मान्छेलाई के भयो भने पर्व भन्ने शब्द नराखेर अस्ति एकजना मान्छेले भन्नु पनि भएको थियो, त्यो भए पनि दुराग्रह त आउँथ्यो नआउने भनेर। समय सुधार भनेको हुनाले पनि मान्छेलाई ज्यादै नबुझ्ने मान्छेहरू र कसैलाई, जस्तो मलाई एकपल्ट अनुभव छ, ठुलै एकजना मान्छे एक दिन चाहिँ म चाहिँ मेरो बहिनीलाई हस्पिटलमा राखेको थियो धेरै वर्ष अगाडि यो टिचिङमा, अनि जहीँ पनि बसिरहनु भएको रहेछ, जहीँ पनि अब घर जाने भनेर अन्त यता नगिचै छ, हामी फर्किँदै थियौँ। एउटा चाहिँ ठुलो ठुलो कार्यकारीको इन्जिनियर साहेब, फेरि मैले एउटा के देखेको छु भने बाबु, मैले सुनेको बाबु हामीले पढेको विद्याभन्दा इन्जिनियर माथिको नर्मल्ली कडाले इन्जिनियरिङ विद्याभन्दा रेको है, मैले सुनेको मात्रै, मेडिकल चाहिँ अलग कडाले यो मेडिकल लाइनमा यो उताको माथिको नसा मात्रै पनि 600वटा कण्ठ गर्नुपर्छ नि होइन। तर मैले के देख्छु भनेदेखि यो चाहिँ मेडिकल लाइनमा लागेका मान्छेहरू यस्ता हाम्रा अरू कुरामा लागेको देखिँदैन। जस्तो अहिले मैले उता नि वेदाङ्ग ज्योतिषको कुरा गरेँ नि, छोटेलाल हो, इन्जिनियर छोटेलाल हो, उनले चाहिँ आफ्नो चाहिँ वेदाङ्ग ज्योतिषको काम गर्दा चाहिँ त्यसलाई बारसपत्य भनेर नाम राख्नु भएको छ। उहाँ पनि इन्जिनियर, अहिलेको हाम्रो हरनारायण मल्लजी पनि इन्जिनियर, यिनीहरूको साथ पनि होला मगज होइन, उहाँ त अलिकति आफ्नो दर्शनको पनि ज्ञान छ भन्नुहुन्छ। यो चाहिँ कस्तो भन्नु होला भने, अनि हाम्रो प्रवृत्ति के छ भने, जस्तो बाबुले मलाई चाहिँ तारिफ गर्नुभयो भने धेरै मान्छेले के भन्छन् भने दिनेश गुरुसँग यसलाई केही फाइदा भयो होला तारिफ गर्यो भनेर भन्थे। बाबुले मेरो दुई चार शब्दमा तारिफ गरेर बिस्तारै साउती गरेर निन्दा गर्नुभयो भने त्यो मान्छे सुन्न चाहन्छन्। त्यस्तो प्रवृत्तिले पनि खेलेको छ। मैले सुरुदेखि नै भने लागेका मानिसहरू सबैमा होइन, अब बाबु लाग्नु भएको छ भने बाबुको पनि, म लाग्छु भने म पनि, सबैले पनि त्यसलाई, किनभने नयाँ काम गर्न छ। मैले बाबुदेव शास्त्रीको उदाहरण दिएँ नि त होइन, बाबुदेव शास्त्री त यो प्राचीन पद्धतिको उहाँ त षट्शास्त्री विद्वान हो नि, उहाँले नै नयाँ ढङ्गले केही दिन खोजेको कुरालाई पनि सर्वग्राह्य हुनलाई त त्यसको लागि बढी काम गर्नुपर्छ कि होइन। त्यही हाम्रो पिताजीको एउटा शब्द छ, थोरै विज्ञ र धेर मूर्ख जनता यो लोकमा भइदिँदा छट्टुका परिपञ्चबाट पनि त हुन्छन् अनेकौँ कुरा। यो यस्तो आक्षेप लाउने कुरामा छट्टुका परिपञ्चले पनि केही खेलेको छ। त्यसको अर्थ यतापट्टि गर्न केही बाँकी छैन भन्न खोज्या होइन, किनभने त्यो ग्रासरुटमा गएर गर्ने बताउने एउटा हुन्छ, विद्वत वर्गलाई बुझाउने त्यस्तो हुन्छ, त्यसका लागि लिट्रेचरहरू चाहिन्छन्, ती सबै कुरा चाहिन्छ।
एउटा सानो कुरा, विविध ज्योतिर्विदहरूले पनि भन्नुहुन्छ कि यो 29 अंशमा पुगेपछि फेरि फर्कन थाल्छ, त्यसैले समय सुधार गर्न आवश्यक छैन भन्नुहुन्छ। यसमा हजुरको प्रतिक्रिया?
अब त्यसमा चाहिँ नि दुई मत छ, दुई मत छ, दुई मत छ। अब त्यसलाई चाहिँ के भने त्यस सम्बन्धी आधिकारिक विद्वानहरूले पनि पर्दैन भन्ने खालका कुरा पनि कतिले निकालेका छन्। अब मलाई चाहिँ त्यो त्यति प्रामाणिक कुरा हो जस्तो लाग्दैन, किनभने हाम्रा जुन सुधारहरू भइरहेका छन् नि त, त्यसो भए त हाम्रो सुधार 1500 वर्ष अगाडि त जुन बराहमिहिरले सुधार गरे होइन, अहिले बराहमिहिरको समयमा त झन्डै चाहिँ अहिले हामीले चाहिँ माघ 1 गते गर्ने काम छ, माघ 23 गतेतिर हुन्थ्यो। या त हाम्रो जस्तो अहिले के भने हाम्रो भास्कराचार्य कमलाकरको कालदेखि त सिद्धान्त तत्त्व विवेक कमलाकरको कालदेखि, जस्तो भास्कर विक्रम सम्वत 1207 का भए, 1207 का भए। अब कमलाकर वास्तवमा मलाई के लाग्छ भने मैले जति ज्ञान गरेको छु भास्कराचार्य भन्दा माथिल्ला ज्योतिर्विद। अब यो वैज्ञानिक उन्नति पनि त क्रमशः बढ्दै जाने कुरा हो, तर भास्करमा दुराग्रह छैन। उनले जति जाने, है भाइ व्याकरणमा मैले अहिले जुन श्लोक भने नि यो आउनुभन्दा अगाडि त्यो भास्कराचार्यको सिद्धान्त शिरोमणिको श्लोक। अब कमलाकरले भास्करले साँच्चीकै बिगारेका कुराको पनि उनले खण्डन गरेका छन्। उनले नभएको पनि भास्कराचार्यलाई चाहिँ म उडाउँछु भनेर गरेको हुनाले ती सबैभन्दा पनि देशकाल त हामी चाहिँ नि सङ्कल्पदेखि लिएर सबै कुरामा होइन, अब लाटो हिसाबले भन्ने हो भने हामीले यसपालि त शुक्रास्त आदिको कारणले अस्ति 27 गतेदेखि मात्रै थियो। अब हामी पुस महिनाभरि वैवाहिक कर्महरू गर्दैनौँ। उता हामी हाम्रै धर्मका कुराहरू पनि छ, हामीले ती कुराहरू त समसामयिक सुधार गर्ने हो। फेरि हाम्रो विधै त्यो पर्यो के होइन, पर्व आदि निर्णय गर्ने, यो पर्व त्यो भन्ने कुरा त पहिले ज्योतिषले निर्णय, जस्तो पञ्चाङ्गमा अहिले पनि त्यही हुन्छ, धर्मशास्त्रीहरूको काम एक दुई दिन हुन्छ, पहिले ज्योतिषीले गणना गरिसकेपछि न त्यो कुरा हुन्छ। त्यसो हुनाले प्रामाणिक ढङ्गले अघि बढेर सुधार गर्नु चाहिँ त्यसलाई थाती राख्ने विषय पनि हो जस्तो मलाई चाहिँ लाग्दैन होइन। जस्तो हामीलाई सन्चो भएन भने भोलि योभन्दा पनि ठुलो चाहिँ औषध निस्केला भनेर गरेर मेरो मनमा चाहिँ त्यस्तो लाग्छ।